नमस्कार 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 दर्शक श्रोता मित्र, आज पनि उपस्थित भइसकेको छु म तपाईहरुको माझमा तपाईकै प्यारो साथी कृष्ण भट्ट। दर्शक श्रोता मित्र, दिव्य ज्ञान महाशक्ति युट्युब च्यानलदेखि आज पनि हजुरहरूको माझमा एक महत्त्वपूर्ण कुबेर अष्टलक्ष्मी महाशक्तिशाली मन्त्रको साथमा उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शक श्रोता मित्र, यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हामी सधैँ जस्तो तपाईहरुको माझमा यी यस्ता महाशक्तिशाली दैनिक जीवनमा प्रयोग हुने मन्त्रका साथमा उपस्थित हुने गर्दछौँ। दर्शक श्रोता मित्र, अब कुनै पनि ढिला नगरी भिडियोतर्फ नै लागौँ। दर्शकबिन, यदि हजुरहरू आफ्नो घर परिवारमा माता लक्ष्मीको सदैव वास होस् भन्ने चाहनुहुन्छ, यदि आफ्नो घरमा माता लक्ष्मीको कृपा प्राप्त होस् भनेर चाहनुहुन्छ, समग्रमा भन्नु हो भने यदि हजुरहरू आफ्नो घर परिवारमा धन सम्पत्ति, सुख शैल, वैभव, दीर्घायु चाहनुहुन्छ भने दर्शकबिन, जुन मन्त्र आज हजुरहरूलाई म प्रदान गर्दैछु, यो मन्त्र एकचोटि मात्र प्रयोग गरेर हेर्नुहोस्। हजुरको मनोकामना इच्छा पूर्ण एकदमै छिटोभन्दा छिटो नै हुनेछ। यो एकदमै महाशक्तिशाली मन्त्र हो दर्शकबिन, कुनै फेक मन्त्र होइन, यो रियल्ली मन्त्र हो। एकदमै यो मन्त्र महाशक्तिशाली मन्त्र हो। यो अष्टलक्ष्मी कुबेर मन्त्र रहेको छ दर्शकबिन, यो महाशक्तिशाली मन्त्र हो। यो कुनै, पुनः दोहोऱ्याएर भन्छु म, कुनै फेक मन्त्र होइन है दर्शकबिन, यो एकदमै रियल्ली साँचो मन्त्र हो यो। दर्शकबिन, अब कुनै पनि ढिला नगरी मन्त्रतिर नै लागौँ। धेरै कुरा गर्नुभन्दा नि म हजुरहरूलाई मन्त्र दिन एकदमै छिटो आतुर रहेको छु दर्शकबिन। दर्शकबिन, मन्त्र एकदमै सजिलो रहेको छ र प्रयोग विधि पनि एकदमै सजिलो रहेको छ। दर्शकबिन, अब कुनै पनि ढिला नगरी म हजुरहरूलाई मन्त्र प्रदान गर्दछु। मन्त्र एकदमै सजिलो रहेको छ, नोट गर्न सक्नुहुनेछ। मन्त्र रहेको छ ओम ह्रीं श्रीं क्रीं श्रीं क्लीं श्रीं कुबेराय अष्टलक्ष्मी मम ग्रय धनम पुरय पुरय नमः। पुनः भनिदिन्छु म, ओम ह्रीं श्रीं क्रीं श्रीं क्लीं श्रीं कुबेराय अष्टलक्ष्मी मम ग्रय धनम पुरय पुरय नमः। यो मन्त्र एकदमै सजिलो रहेको छ दर्शकबिन। यो मन्त्र कुनै गाह्रो अप्ठ्यारो भन्ने छँदै छैन। स्पष्ट रूपमा हजुरहरूले उच्चारण गर्नुहोला दर्शकबिन। यो मन्त्र एकदमै सजिलो रहेको छ। अब म हजुरहरूलाई कुनै पनि ढिला नगरी प्रयोग विधि बताउँछु। प्रयोग विधि पनि एकदमै सजिलो रहेको छ। अब समग्रमा सबैलाई थाहा भएकै कुरा, यदि हजुरहरूलाई थाहा छैन भने मलाई कमेन्टमा मेसेज छोड्नुहोला। म आज हजुरहरूलाई धेरै लिस्ट बताउनु भन्दा नि एकैचोटि बताइदिन्छु। माता लक्ष्मीलाई मनपर्ने केही भोग लगाउने कुराहरू, जस्तै खानेकुराहरू, माता लक्ष्मीलाई मनपर्ने खानेकुराहरू चाहिँ जुटाउनुहोला र पूर्ण माता लक्ष्मीको पूजा गर्ने सामानहरू, पूर्ण सामानहरू जुटाउनुहोला, जस्तै धूप, दीप, कलश अनि अब पैसा हुन्छ नि, अनि यस्ता पूजा गर्ने सामानहरू चाहिँ जुटाउनुहोला एट फर्स्ट। अनि माता लक्ष्मीको फोटोमा तपाईले तिहारको नवरात्र सुरु हुन्छ नि, हो त्यो बेलाको नवरात्रदेखि सुरुको दिनदेखि 21 दिनसम्म यो मन्त्रलाई चाहिँ जाप गर्नुहोला। बिहान ब्रह्म मुहुर्तमा 5 बजेदेखि 6 बजे भित्र, त्योभन्दा राम्रो त ब्रह्म मुहुर्तमा बिहान 4 बजेदेखि 5 बजे हुन्छ दर्शकबिन। यदि त्यो बेला सकिन्न भने 5 बजेदेखि 6 बजे भित्र, अनि साँझ चाहिँ 6 बजेदेखि 7 बजे भित्र, यो बिचमा चाहिँ दुई टाइम बिहान र साँझ 108 पटक बिहान, 108 पटक चाहिँ साँझ मन्त्र जाप गर्नुहोला। यो मन्त्र जाप गरिसकेपछि 21 दिन पुरा हुँदा तपाईले 21 दिन पुरा भएको दिनमा ब्राह्मणलाई बोलाएर नियमपूर्वक तपाईले दान दक्षिणा गर्नुहोला, केही दानहरू गर्नुहोला। माता लक्ष्मीलाई मनपर्ने केही जस्तै खानेकुरा, जस्तै माता लक्ष्मीलाई मनपर्ने जस्तै धारण गर्ने कुनै यन्त्र तन्त्रहरूको जस्तै प्रतिमा बनाएर तपाईले तामाको अथवा केही अरूको त्यस्तो प्रतिमा बनाएर तपाईले ब्राह्मणलाई दान गर्नुहोला र दक्षिणा दान गर्नुहोला। यो एकदमै सजिलो रहेको छ दर्शकबिन, यो कुनै गाह्रो अप्ठ्यारो भन्ने कुरै छैन। दर्शकबिन, मैले भनिसकेँ, हजुरहरूलाई केही कन्फ्युज हुन्छ भने मेरो कमेन्ट बक्समा छोडिदिनु होला मेसेज, म हजुरहरूलाई प्रतिक्रिया तुरुन्त नै गर्नेछु। के के सामान चाहिन्छ म लिस्ट नै हजुरहरूलाई प्रदान गराउनेछु। यो यहाँ भन्नुभन्दा नि हजुरहरूलाई म व्यक्तिगत चाहिँ एकदम पूर्ण सामान चाहिँ लिस्ट नै बताइदिनेछु। यदि हजुरहरू कमेन्टमा आफ्नो मेसेज छोड्न सक्नुहुनेछ र यो मन्त्रले काम गर्यो कि गरेन त्यो पनि मलाई कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। दर्शकबिन, अब धेरै कुरा नगरिकन आजको निर्धारित समय पनि सकिसकेको छ। त्यसैले दर्शकबिन, अब कुनै पनि ढिला नगरी म आजका लागि हजुरहरूसँग बिदा माग्न चाहन्छु। अर्को हप्ता हजुरकै सामु नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छौँ। हामी यस्ता नै दैनिक जीवनमा काम लाग्ने महाशक्तिशाली मन्त्रका साथमा उपस्थित हुने गर्दछौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला दर्शकबिन। हामी हजुरहरूलाई काम लाग्ने, दैनिक जीवनमा काम लाग्ने महाशक्तिशाली मन्त्रका साथ उपस्थित हुने गर्दछौँ। दर्शकबिन, अब म अहिलेका लागि हजुरहरूको सामु बिदा माग्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार, शुभ दिन।